र आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जस्तो यहाँनिर चाहिँ एउटा घार थियो, यो घारबाट चाहिँ दुईवटा रानी बनायो। दुईवटा रानी बनाइसकेपछि ठ्याक्क हामीले हेर्दाखेरि थाहा पायौँ। थाहा पाइसकेपछि यसमा चाहिँ सिफ्ट गऱ्यौँ।
पानी
हेर्न सक्नुहुन्छ यी सानो घारमा। सानो घारमा सिफ्ट गरिसकेपछि अनि लगभग लगभग अब गर्मीको मौसम छ, यो अलिकति न्यारो हुने, अलिकति साँघुरो भएको कारणले गर्दाखेरि फेरि हामीले चाहिँ यतापट्टि ठुलो घारमा चाहिँ सिफ्ट गऱ्यौँ। अब यो घारमा सिफ्ट गरिसकेपछि के के कुराहरूमा ध्यान दिनुपर्छ, के गर्नुपर्छ भनेर सबै जानकारी दिँदैछु मैले अब हजुरहरूलाई। र यसलाई चाहिँ हामीले बिहानको समय अर्को ठाउँमा चाहिँ लाँदैछौँ। यहाँनिर यसलाई एकदमै बिस्तारै यो अर्को ठाउँमा चाहिँ हामीले लाँदैछौँ, सिफ्ट गर्दैछौँ।
लिएर
र अर्को ठाउँमा लाँदाखेरि पनि के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर त्यो कुरा पनि मैले जानकारी दिँदैछु हजुरहरूलाई। हाम्रो यहीँनिर अर्को घार छ र यसलाई लिएर जाँदै गर्दाखेरि विशेष गरी बिहानको समय कि त रातिको समय हामीले चाहिँ लानुपर्ने हुन्छ।
तलै राखिदियो
र यहाँनिर हामीले डुँडी लिएका छौँ। र के हुन्छ भन्दाखेरि जस्तो तिनवटा चारवटा फ्रेम छ, पाँचवटा फ्रेम छ भने त्यो फ्रेमको मौरीहरू चाहिँ फेरि पुनः अर्कोमा गएर मिसिन सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यो नमिसियोस्, नभागोस् भनेर हामीले यस्तो एउटा डुँडी प्रयोग गरेका छौँ। यो डुँडी भनेको काठको पनि बनाउन सक्नुहुन्छ।
मिल्छ कि
यो काठको पनि बनाएर विशेष गरी यसमा चाहिँ हामीले खानेकुरा चाहिँ राखिदिने गर्छौँ। साथीहरू हेर्नुहोस्, यसमा जस्तो जम्मा जम्मा 4 फ्रेम मौरी मात्र हामीले राखेका छौँ। यसमा यो 4 फ्रेम मौरीमा एउटामा चाहिँ रानी छ र अरूमा चाहिँ सामान्यतया कर्मी मौरीहरू मात्र छ। अब यसलाई हामीले खानेकुरा चाहिँ दिने यहाँ एउटा वातावरण बनाउँदैछौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो डुँडी भनेर भन्ने गर्छ, काठको पनि बनाउन सक्नुहुन्छ हजुरहरूले। यो
झन् टोक्ला।
राख्दैछौँ यिनीहरू नभागुन् भनेर चाहिँ विशेष गरी यस्तो खाले अपनाएको हो। अब 2-4 दिनसम्म चाहिँ यिनीहरूले यही खाएर चाहिँ बस्ने गर्छ, जसले गर्दाखेरि यिनीहरूको चाहिँ जस्तो ग्रुप छ यो ग्रुप चाहिँ नभाग्ने नबाँडिने हुने गर्छ साथीहरू। र हामीले चाहिँ यसमा मह नै राखिदिएका छौँ। हेर्न सक्नुहुन्छ यो मह नै राखिदिएका छौँ। यो मह खानेकुरा यसमा राखिदिएका छौँ। यो खानेकुरा राखिदिइसकेपछि के हुन्छ भन्दाखेरि यिनीहरू कन्टिन्युस रूपमा चाहिँ यिनीहरू यताउति जाँदैनन्, यहीँ बस्ने गर्छन्। र यहीँ नजिकै राखिदिइसकेपछि उनीहरूले चाहिँ अब यहीँबाट यसरी लिएर जाने गर्छन्। यिनीहरूले गन्ध पाइसके, यी हेर्न सक्नुहुन्छ यी गुलियोको गन्ध यहाँनिर। र यो चाहिँ मैले के भनेको भन्दाखेरि नयाँ घार हजुरहरूले छुट्याउँदै हुनुहुन्छ, नयाँ घार बनाउँदै हुनुहुन्छ भने विशेष गरी यो जस्तो रानीको अनि त्यसपछि रानी तपाईँहरूको चाहिँ दुईवटा तिनवटा रानी उनीहरूले बनाएको छ, रानी तपाईँहरूले छुट्याउनु भयो होइन। रानी छुट्याइसकेपछि यसरी चाहिँ हामीले चारवटा, एउटा दुईवटा तिनवटा चारवटा फ्रेम चाहिँ हामीले राख्यौँ। कुनै एउटा फ्रेममा चाहिँ रानी छ, त्यो रानी सँगैको फ्रेम लिएर आइदिइसकेपछि उनीहरूलाई चाहिँ यो बाहिरपट्टि जान अलिकति अल्मलिन, सुरुको 2-3 दिन चाहिँ अल्मलिन्छन् उनीहरू। अल्मलिसकेपछि त्यो नअल्मलिउन्, उनीहरू चाहिँ खानेकुरा यहीँ पाउन्, नमरुन् भनेर यसरी चाहिँ हामीले मह नै उनीहरूलाई चाहिँ खान दिने गर्छौँ, जसले गर्दा उनीहरू कन्टिन्युस रूपमा यी हेर्न सक्नुहुन्छ साथीहरू, यिनीहरूले खान थालिसके उत्तिखेरै गन्ध थाहा पाइहाल्छ, गन्ध थाहा पाइहाल्छ यिनीहरूले, यी हेर्न सक्नुहुन्छ यहाँनिर। र हजुरहरूले यो मह नै राख्नुपर्छ भन्ने छैन, चास्नी यानि कि चिनीको चास्नी बनाएर पनि राख्न सक्नुहुन्छ 50-50मा। 50-50 भनेको हजुरको चाहिँ 50% पानी र 50% चिनी, त्यसरी चाहिँ पकाएर हजुरहरूले चाहिँ राख्न सक्नुहुन्छ। यिनीहरूले यहाँनिर खान थालिसके, यिनीहरूलाई खानेकुरा पाइसके। अब यति गरिदिइसकेपछि उनीहरू भाग्न सक्ने सम्भावना चाहिँ के हुन्छ साथीहरू भन्दा एकदमै कम हुन्छ, न्यून हुन्छ। यो कुरा पनि हजुरहरूले चाहिँ बुझ्न जरुरी छ। हेर्न सक्नुहुन्छ यी कस्तो छ के छ भनेर यहाँनिर।
यो काट्दिने लाम्रो।
यसरी सामान्यतया पहिला सुरु घार छुट्याउनु, घार हेरिसकेपछि रानी कहाँनिर छ के छ भनेर त्यो रानी दुईवटा छ भने एउटा रानी एउटातिर राखिदिनु र त्यसमा नयाँ नयाँ बच्चा भरेको चाहिँ राखिदिनु। राखिसकेपछि घारबाट चाहिँ एकदमै टाढा बनाउनु। टाढा बनाइसकेपछि अनि यसरी खानेकुरा दिएर अनि बल्ल यो चाहिँ 1-2 दिनमा चाहिँ सेट हुन्छ अनि यिनीहरू आउने जाने बाटो चाहिँ हेर्न चाहिँ थाल्छन् साथीहरू है त।